नमस्ते, कोन्निचिवा। आज चाहिँ हाम्रो लेसन 4 है, दाइयोन खाको चाहिँ पिक्चरवाला लिसनिङको पालो छ है। यो पिक्चर चाहिँ होइन कसरी पिक्चर चिन्ने होइन, अनि यहाँ जापानिजले चाहिँ होइन, हामीले चाहिँ यहाँ सिडी सुनेर होइन, लिसनिङ सुनेर चाहिँ कुन पिक्चर चाहिँ करेक्ट हो भन्ने कुरा चाहिँ हजुरलाई म सिकाउन जाँदैछु है। अनि तपाईँहरूले चाहिँ लिसनिङ सुन्न चाहनुहुन्छ यो वाला भने चाहिँ यहाँ सिडी 14मा गएर सुन्न सक्नुहुन्छ। अनि यसको लिसनिङ हजुरलाई चाहिन्छ भने चाहिँ म हजुरलाई चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु, त्यहाँ गएर हजुरले चेक पनि गर्न सक्नुहुन्छ है, अथवा म लिङ्क पनि हालिदिन्छु, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ है। तपाईँलाई जापानिज टोनमै चाहिन्छ भने चाहिँ त्यहाँ गएर सुन्नुहोला। अब यो सुरु गरौँ है त है। अब यसमा चाहिँ लिसनिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले सुरुमा होइन यो लिसनिङ गर्नुभन्दा अगाडि होइन तपाईँले चाहिँ यो पिक्चर चाहिँ सरसँगले तपाईँले पिक्चर चाहिँ बुझिसक्नुपर्छ है, अनि मात्रै लिसनिङ गर्नुहोला। त्यसो गर्दा तपाईँले चाहिँ पिक्चर अगाडि नै बुझेर लिसनिङ गर्नुभयो भने सुन्दा सुन्दा पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ क्या। त्यही भएर चाहिँ सुरुमा पिक्चर चाहिँ बुझिहालौँ है त है। अब इचिबानको एकको पिक्चरमा चाहिँ टोकियोमा 4:30 बजेको छ, लन्डनमा चाहिँ 7:30 बजेको छ एकमा, दुईमा चाहिँ टोकियोमा चाहिँ 4:30 भएको छ, लन्डनमा चाहिँ 1:30 भएको छ, तिनको पिक्चरमा टोकियोमा 1:30 भएको छ अनि लन्डनमा चाहिँ 7 बजेको छ है। पिक्चर चाहिँ मिस्टेक छैन है, माचिगाइमासेन है, मिस्टेक छैन, ठिक छ। त्यसै गरी दुईको पिक्चरमा जाउँ। दुईको पिक्चरमा चाहिँ यो सुतेको है, 6:30 बजे सुतेको छ अनि उठेको चाहिँ 12 बजे उठेको छ। अनि त्यसै गरी यता अनि अर्को दुईको पिक्चरमा चाहिँ 12 बजे सुतेको छ अनि 9:30 बजे उठेको छ। अनि तिनको पिक्चरमा चाहिँ 12 बजे सुतेको छ अनि 6:30 बजे उठेको छ है। एकपल्ट मजाले पिक्चर पनि म चेक गर्छु है त। ठिक छ है, पिक्चर पनि ठिक छ है। अब सुरु गरौँ है त है। अब इचिबानको है, यसको पालो। अब इचिबानमा चाहिँ ओतोको भनेको के हो त? छोरा मान्छे है। छोरा मान्छेले के भन्छ है? इमा नान्जी देशका भनेर छोरा मान्छेले भन्छ है। इमा नान्जी देशका, इमा नान्जी देशका भनेको चाहिँ अहिले कति बज्यो भन्छ होइन। अनि ओन्ना, ओन्ना भनेको छोरी मान्छे, छोरी मान्छेले के भन्छ त? योजी हान देश भन्छ है। योजी हान देश भनेको 4:30 बज्यो भन्छ है। अब यहाँ हेर्नुहोस्, 4:30 बजेको कहाँ कहाँ छ त यहाँ है? एकको पिक्चरमा टोकियोमा 4:30 बजेको छ है। त्यसै गरी दुईको पिक्चरमा टोकियोमा पनि 4:30 बजेको छ होइन। त्यसै गरी तिनको पिक्चरमा चाहिँ 4:30 छैन भने चाहिँ अब हाम्रो एन्सर यो तिनको हुँदैन है। अब हाम्रो एन्सर भनेको चाहिँ 1 र 2मा मात्रै भेटिन्छ है, 3 अब निस्क्यो अब है। अनि फेरि भन्छ ओतोकोले, केटा मान्छेले के भन्छ? रोन्डोन वा नान्जी देशका, लन्डनमा कति बज्यो भन्छ। अनि ओन्नाले के भन्छ? गोजेन, ओन्ना भनेको केटी है, गोजेन सिचिजी हान देश। गोजेन भनेको के हो त? एएम, यानि कि बिहानको है, बिहानको 7:30 भयो भन्छ है। अब हेर्नुहोस् है त यहाँ लन्डनमा यहाँ बिहानको 7:30 छ, यहाँ कति छ त? दिउँसोको 1:30 छ, यानि कि हाम्रो यो एन्सर कुन हुन्छ त? इचिबान हुन्छ है। अब हेर्नुहोस् है यहाँ इमा नान्जी देश त अहिले कति बज्यो? योजी हान देश। यो मिल्यो कि मिलेन? यो मिल्यो है। अनि यता पनि मिलेको थियो है, होइन? त्यसै गरी अनि अर्को फेरि ओतोकोले के भन्छ? लन्डनमा नान्जी देशका, लन्डनमा कति बज्यो भन्छ होइन। अनि केटीले के भन्छ? गोजेन सिचिजी हान देश। सिचिजी हान भनेको चाहिँ यहाँ मिल्यो होइन, यता चाहिँ मिलेन। त्यही भएर हाम्रो रियल एन्सर कुन हो त? इचिबान हो। यसरी हामीले एन्सर फाइन्ड गर्न सकिन्छ। त्यसै गरी अर्कोमा जाउँ, निबानमा जाउँ है। निबान, अब तलको पिक्चर हेर्ने सरसँग। यहाँ 6:30 बजे सुतेको छ, यहाँ 12 बजे उठेको छ एकको पिक्चरमा है। दुईको पिक्चरमा 12 बजे सुतेको छ अनि 9:30 बजेतिर उठेको छ। त्यसरी तिनको पिक्चरमा चाहिँ 12 बजे सुतेको छ अनि 6:30 बजे उठेको छ है। यसरी सबै पिक्चर हेर्ने है। अब लिसनिङ, त्यसपछि लिसनिङ सुरु गर्ने है त। ओतोको, केटा मान्छेले के भन्छ है? किन नान्जी नि नेमास्ताका, हिजो कति बजे सुत्नुभयो भन्छ। अनि ओन्नाले के भन्छ? जिउनिजी नि नेमास्ता, 12 बजे सुते। अब सुतेको टाइम हेर्नुहोस्, 12 बजेको है।
यहाँ चाहिँ 6:30 बजे सुतेको छ, त्यही भएर हाम्रो एन्सर यो हुँदैन है। यहाँ चाहिँ दुईमा चाहिँ 12 बजे सुतेको छ है, यो मिलो, दुईको मिलिरहेछ है। अनि तिनमा पनि 12 बजे सुतेको छ भने तिनको पनि मिलो है। अब हाम्रो एन्सर भनेको दुई र तिनमा मात्रै भेटिन्छ है, एकमा भेटिँदैन है। एकमा त 6:30 बजे सुतेको छ, तर यहाँ चाहिँ 12 बजे सुतेको छु भनेको छ होइन, मिस्टेकमा, त्यो भएर यो बिग्रियो, त्यो एकको हुँदैन। त्यसै गरी अर्कोमा चाहिँ ओतोकोले के भन्छ, केसा नान्जी नि ओकिमास्ताका। केसा भनेको चाहिँ आज बिहान, आज बिहान कति बजे उठ्नुभयो भन्छ होइन। अनि ओन्नाले के भन्छ, रोकुजी हान्नी ओकिमास्ता, 6:30 बजे उठे होइन। अब यहाँ हेर्नुहोस् त, दुईको पिक्चरमा सुतेको चाहिँ टाइम मिलेको थियो होइन, उठेको चाहिँ टाइम मिलेन है। यहाँ 9:30 बजे उठेको छ, त्यही भएर यो भएन। अनि यता हेर्नुहोस्, यहाँ चाहिँ 6:30 बजे उठेको छ, त्यही भएर यो दुइटै टाइम मिल्यो, त्यही भएर हाम्रो रियल एन्सर कुन हो त? 3 हो। यसरी हामी एन्सर फाइन्ड गर्ने है। हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो।